महँगीले आकाश छोइसक्यो, तर हाम्रो कमाइ भने जहाँको त्यहीँ छ। कहिले बढ्छ हाम्रो आम्दानी वा कहिले घट्छ बजार भाउ? 100-150मा पाइने एक दर्जन केरालाई आज 250-300 पुगिसक्यो। अझ अचम्मको कुरा त 20 रुपियाँमा पाउने त्यो भाँडा माझ्ने साबुन घटेर आधी भएछ, जुन हिजो अस्तिसम्म 10मा बेच्थे। कुनै सामानको भाउ बढ्ने र कुनै सामानको चाहिँ क्वान्टिटी घटेर आधा हुने, जे गरे पनि उपभोक्ता नै मारमा पर्ने। सरकार भन्छ हामीले पेट्रोलियम पदार्थमा कर छुट दियौँ, तर वास्तविकता के हो भने पेट्रोल र डिजेलको मूल्य अहिलेसम्म पनि घटेको छैन, बरु एक दुईचोटि बढी पनि सक्यो। जबसम्म इन्धनको भाउ घट्दैन तबसम्म ढुवानी महँगो भइरहन्छ र त्यसको अन्तिम बात तपाईँ र हाम्रो भान्सामा पर्छ। कर छुटको घोषणा केवल फेसबुकको न्युज हेडलाइनमा मात्रै सीमित भयो, बजारमा यसको कुनै पनि असर छैन। सरकार आखिर गर्दैछ चाहिँ के? बजार अनुगमन गर्ने निकायहरू कहाँ सुतेर बसेका छन्? एकातिर आयल निगम घाटामा छु भन्दै जनताको ढाड सेक्छ, अर्कोतिर बिचौलियाहरूले मनपरी भाउ तोक्छन्। के सरकारको काम केवल कर उठाउने मात्रै हो? जनताले के खान्छन्, कसरी खान्छन्, कसरी बाँच्छन् भन्ने कुरामा राज्यको कुनै जिम्मेवारी छैन। अब चुप लागेर हामी बस्नेवाला छैनौँ। यो अनियन्त्रित महँगी विरुद्ध हामीले प्रश्न उठाउनै पर्छ। तपाईँको क्षेत्रमा कुन सामानको भाउ सबैभन्दा बढी बढेको छ? कमेन्टमा लेख्नुहोस् र यो भिडियोलाई सेयर गरेर सरकारलाई निन्द्राबाट जगाउन मद्दत गर्नुहोस्। धन्यवाद। जय देश।